सायद नेपाल अधिराज्यभरि कुनै जनप्रतिनिधिले उठाएको अभियान छ भने म नै होला जस्तो लाग्छ। त्यसैले मैले तीन पुस्ते अभियान सञ्चालन गरिरहेको हो। त्यो चाहिँ अब मैले प्रदेश सभामुखलाई पनि त्यो ज्ञापन पत्र बुझाएको छु, सङ्घको सभामुखलाई पनि ज्ञापन पत्र बुझाएको छु। तीन पुस्तासम्म चाहिँ जो भ्रष्टाचारी छ त्यसलाई त्यसका तीन पुस्तासम्मलाई लोक सेवा आयोग, करार सेवा आयोग, शिक्षक सेवा आयोग, सरकारी अर्ध सरकारी भनौँ न प्रहरी प्रशासन, सेना प्रहरीमा र आवधिक निर्वाचनहरूमा पनि वञ्चित गराइनुपर्छ भन्ने म एउटा अभियन्ता जिल्ला समन्वय समितिको प्रमुख रहँदा यो अभियान चलाइरहेको र अहिले जुन राष्ट्रमा व्यक्तिहरू, भ्रष्टाचारहरू, बिचौलियावादको अन्तको लागि मैले त्यो राज्यमन्त्री सरहको सुविधाहरू त्याग गरेर राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालसँग सहकार्य गरेर मैले पनि समानुपातिकमा उम्मेदवार दर्ता गराएको छु। त्यसैले हामीलाई भोजपुरे जनताले स्वतःस्फूर्त रूपमा हामी मत माग्नु नगए पनि नपुगेको ठाउँहरूमा पनि मत माग्नु नपुगेको ठाउँहरूका भोजपुरे जनतालेहरूले हामीले विजय गराउँछन् भन्ने हामीले एकदम विश्वास छ। यो 100% विश्वास छ। यो विविध कारणहरूमध्ये यो भ्रष्टाचार मुक्त अभियानको अभियन्ता म आफै रहेकोले पनि र म आफै पनि समानुपातिक उम्मेदवार जेनजी पुस्ताको अभिभावकको रूपमा रहेकोले हामी पक्का ढुक्क छौँ भन्ने कुरामा दुई मत छैन। हामीले यसरी हामी विजयको नजिक पुगेका छौँ। भोजपुरे जनताहरूले अब फागुन 21 गतेको निर्वाचनमा अत्याधिक बहुमत दिएर हामीले विजय गराउँछ भन्ने हामीलाई लागेको छ। त्यसैले अब यो तपाईँहरूको लोकप्रिय मिडियाबाट पनि म यही अनुरोध गर्न चाहन्छु, बाँसुरी चिन्हमा राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीका संयुक्त उम्मेदवार प्रत्यक्षमा जितेन राई, समानुपातिकमा म कमल थुलुङलाई अत्याधिक बहुमत दिएर विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार। जिल्लामा रहनुभएका सम्पूर्ण बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। र हाम्रो विशेष गरेर आज यो हाम्रो सागर सरले कुरो स्पष्ट गरिसक्नु भएको छ र हाम्रो प्रतिबद्धताहरू सामान्यतया हामीले भोजपुर जिल्लाको सन्दर्भमा र हामी निर्वाचनको सन्दर्भलाई लिएर हामी निर्वाचन पछाडि के गर्ने भनेर हाम्रो एउटा प्रतिबद्धता जुन छ र अगाडि बढाउन लागेको छु। यो विशेष गरेर म भनिएको छ, यो चाहिँ हाम्रो जितेन्द्र राईज्यू चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र उहाँको चाहिँ पिताजी बित्नु भएकोले उहाँको तर्फबाट मैले नै वाचन गरेर यो उहाँको प्रतिबद्धता सुनाउन चाहन्छु। र उहाँ कुमार राईजी चाहिँ उहाँको पिताजी हो। उहाँको पिताजीको स्वर्गीय रोहण भइसक्नु भएको छ। त्यसरीले स्वर्गीय रोहण हुनुभएका कुमार राईज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै यो हाम्रो चाहिँ प्रतिबद्धता पत्र मैले सारांशमा पढेर सुनाउन चाहेँ। म 28 वर्षको जितेन्द्र राई साधारण घरमा जन्मिएको भोजपुरको छोरो हुँ। आज 2082 माघ 10 गते बेलुकी 7 बजे मेरा बुवाको धरतीबाट बिदा हुनुभयो। म यो शब्द लेखिरहँदा म धरानको गोपा क्याम्प अस्पतालमा बुवा शरीरसँगै छु। आज मेरो जीवनको सबैभन्दा कठोर दिन हो। यो पीडा शब्दमा अट्दैन। बुबा नहुँदा म टुहुरो भएँ।
तर म एक्लै छैन, भोजपुरका सम्पूर्ण आमा बाबा अब मेरा आफ्नै आमा बाबा हुन्। यदि म तपाईहरूको आँसु पुछ्न सके भने बाबुको आमालाई पनि शान्ति मिल्छ जस्तो लाग्छ। यो दुःखको घडीमा पनि म साहसी पाइलाहरू रोक्न सक्दिनँ। सानैदेखि सामाजिक सेवामा रुचि राख्दै आएको म यो पटक जिते भने कागजको बाचा होइन, कर्मको सेवा गरेर देखाउनेछु। मेरो लक्ष्य पद होइन, जनताको पीडा घटाउने साँचो सेवा हो। भोजपुरको आमा बाबा र मेरा युवा साथीहरू सबैसँग हात जोडेर भन्छु, मलाई यसपटक साथ दिनुहोस्। यदि तपाईहरूलाई लाग्छ शहीद र घाइतेहरूको रगत र अर्थ हुनुपर्छ, यो भोजपुरमा अब काम चाहिन्छ, बहाना होइन। यस्तो भए मेरो हात समालिदिनुहोस्, भोट दिनुहोस्। मलाई होइन, आफ्नै भविष्यलाई। हामी सबैले मिलेर भोजपुरलाई नमुना जिल्ला बनाऊ। परिवर्तन एक्लैले होइन, हामी सबै मिलेर मात्रै सम्भावना छ। मेरा दुई प्रतिज्ञा पत्रहरू। सेवा प्रतिज्ञा, तलब भत्ता पारदर्शिता। मैले पाउने तलब भत्ताबाट सामान्य जीवनयापन बाहेक बाँकी रहने रकम जिल्लाका दुखी गरिब पीडित जनताहरूको सेवामा लगाउनेछु, ताकि थोरै भए पनि कसैको घाउमा मलमपट्टि हुन सकोस्। नम्बर 2, गाउँमै रहने प्रतिज्ञा। जनतासँगै हामीले धेरैजसो देख्यौँ, जित्न बित्तिकै हराउने, गाउँ फर्कन नआउने, फर्केर नआउने। म यस्तो हुने छैन। म यही गाउँ जिल्लामै बसेर निरन्तर सेवा गर्नेछु, जनताको बिचमै रहनेछु। यदि म पनि अरू जस्तै बने भने जनताले दिनुभएको जसोसुकै सजाय निर्णय भए पनि स्वीकार गर्नेछु। र यो चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवारको प्रतिबद्धता मैले उहाँ चाहिँ तृप्ति।